दिदीबहिनीहरूले यहाँ यति धेरै हैन मेयर हर्क साम्पाङज्यूलाई स्वागत गर्नको लागि सयपत्री फुलको माला हातमा लिएर यसरी बस्नु भएको छ है। यस्तो छ यहाँ लेटाङ्ग गाउँ। ल फेरि पनि सम्पूर्णलाई सेवा रहने नमस्ते, गुड आफ्टरनुन भन्न चाहन्छु। यो दृश्य, यो लाइन रहेको छ स्वतन्त्र मेयर हर्क साम्पाङ, जुन आज माटोको चिन्ह लिएर उहाँ विभिन्न ठाउँमा कार्यक्रमलाई हैन सञ्चालन गर्दै एटेम्प गर्दै हिँड्नु भएको छ। आज यो मोरङको लेटाङ्ग गाउँपालिकामा चाहिँ यसरी लेटाङवासी दाजुभाइ तथा दिदीबहिनीहरू मेयर हर्क साम्पाङज्यूलाई चाहिँ यसरी प्रतीक्षा गरेर चाहिँ बस्नु भएको छ है। यो लाइन लामो छ। यसो गरेर चाहिँ आजको कार्यक्रमलाई अगाडि बढाउन र समापन गर्न यसरी प्रतीक्षामा बसिएको छ। ल।
एकदम आधिकारिक, अब यो वैधानिकता प्राप्त भन्नुपर्छ।
है।
पहिलो हाम्रो नगर कमिटी गठन चाहिँ पहिलो हुँदैछ, एकदम राम्रो छ।
हजुर, यो भइसकेको रहेछ, आज घोषणा रहेछ होइन?
आज चाहिँ होइन घोषणा भन्दा नि भइसकेको होइन, हामी चाहिँ हर्क साम्पाङ रेभुलेसन अथवा स्वतन्त्र नागरिक समाज लेटाङ भनेर चाहिँ यो अहिले जति पनि कार्यक्रमहरू चलिरहेको थियो, किनभने हाम्रो पार्टीको चाहिँ आधिकारिकता प्राप्त भइ नसकेको कारणले अहिले चाहिँ अब आधिकारिक प्राप्त भइसकेपछिको अहिलेको सन्दर्भलाई चाहिँ तपाईँको यो पहिलो हाम्रो ऐतिहासिक हो।
हजुर, कार्यक्रम है। र फेरि आज ऐतिहासिक नै भइरहेको छ, मेयर साहब बसमा आउँदै हुनुहुन्छ होइन?
उहाँ आउँदै हुन्छ। प्लस फेरि हाम्रो के छ भने अब यहाँ हामीले पहिलो होइन सेलिब्रेसन केक पनि काट्दैछौँ फेरि यहाँ हाम्रो लेटाङको चाहिँ अब श्रम संस्कृति पार्टी अहिले जुन नयाँ कमिटी गठन हुँदैछ, उहाँहरूले चाहिँ हाम्रो श्रम संस्कृति पार्टी दर्ता भएको उपलक्ष्यमा उहाँहरूले सेलिब्रेसनसहित उहाँहरूले एउटा केक पनि काट्दै हुन्छ स्टेजमा।
ओहो, हजुर, आज स्टेजमा स्पेसल कार्यक्रम।
हो
ओहो, समीरजी, अब यो सङ्गठन विस्तारको क्रममा दौडधुपमा हुनुहुन्छ, जता गयो त्यही क्रेज छ, एउटा लहर छ होइन?
हो हो,
यसलाई कसरी तपाईँले चाहिँ विश्लेषण गर्नु?
यो अब बोल्नेहरूको र काम गर्नेहरूको राजनीतिको एउटा ध्रुवीकरण हो यो चाहिँ होइन। अब धेरै बोले धेरै मान्छेहरूले देख्यो नि त, तर काम त गरेन। अब काम गर्नुपर्छ भन्ने एउटा जुन सङ्कल्पसहितको एउटा जुन संस्कृतिलाई हामीले विकास गऱ्यौँ, त्यसलाई श्रम संस्कृति भनेका छौँ होइन। त्यो संस्कृतिले चाहिँ वास्तवमै आँखाले देखिने, शरीरले, भौतिक शरीरले स्पर्श गर्न सक्ने खालको परिवर्तनहरू तपाईँको चाहिँ नि आँखाकै सामुन्ने भइसकेपछि यो बोल्नेले होइन काम गर्नेले गर्दो रहेछ भनेर चाहिँ अहिले अब आम नागरिकको एउटा जनमासमा चाहिँ एक खालको त्यो भनौँ न उहाँहरूको मन मस्तिष्कमा पुगिसक्यो। र अधिकांश म धेरैजनाले हेर्छु श्रम बिना समृद्धि हुँदैन। जतिसुकै यहाँ विभिन्न यहाँ अब आयो नि त होइन, कहिले के के कुरा गर्छ, तर अन्तिममा गएर अन्तिम बिन्दु भनेको कामै गर्नुपर्ने रहेछ। काम बिना त परिवर्तन नहुने रहेछ। त्यो भएपछि सबै मिलेर काम गर्नुपर्ने अन्तिममा विकल्प भइसकेपछि त्यही चिज किन नगर्ने भन्ने चाहिँ एउटा भाष्य सिर्जना भयो आम नागरिकलाई। हेर्नुहोस्, जुन चिज चाहिँ धरानले नमुनाको रूपमा देखाइदियो, श्रमबाट समृद्धिको बाटो कसरी तय गर्न सकिँदो रहेछ, कतिसम्म चाहिँ त्यो हामीले पुरा गर्न सकिन्छ भन्ने एउटा त्यो ज्वलन्त उदाहरण देखिसकेपछि चाहिँ अहिले आएर चाहिँ के भयो त भन्दाखेरि अब आम नागरिकले विश्वास गर्न थाले। अनि काम गरेर परिवर्तन ल्याउन सकिँदो रहेछ भनेर र काम गर्ने मान्छेहरू चाहिँ असाध्यै मन पराउँछ हाम्रोमा हेर्नुहोस्। तर गफ गर्नेहरू भए ती हिजोका समयमा होइन, अब गफै लडाएर खानेहरू भए होइन, जनतालाई ढाँट्ने लुट्ने ठेक्का पट्टा दुनियाँ गर्छु भन्नेहरू चाहिँ अब यसमा आबद्ध नहुँदो रहेछ यो। किनभने म त नेपालको थुप्रै एउटा जिल्ला घुमिसकेँ अहिले, अब घुम्ने क्रममा पनि छु। अहिले म धेरै जस्तो अघि तपाईँले भने जस्तै धरानमा भन्दा म अहिले बाहिर धेरै देखिन्छु भन्नु खोजेको। अब अहिले म एउटा चाहिँ पार्टीको जिम्मेवारी पदमा पनि रहेको, केन्द्रबाट चाहिँ मैले चाहिँ केन्द्रीय सदस्य भएको एउटा हैसियतले पनि विभिन्न ठाउँलाई हेर्नु पनि पर्ने एउटा अवस्था हो होइन। त्यो भएर पनि मैले विभिन्न ठाउँमा गएर हेरिरहँदाखेरि उहाँहरूले देखिनु भएकै त्यही छ। अब हामी चाहिँ परिवर्तन ल्याउनु छ भने श्रम संस्कृतिलाई अगाडि बढाउनै पर्छ, श्रम गर्नै पर्छ भन्ने कुराको आम जनताले बुझिसकेको छ। र ठ्याक्कै दुई ध्रुवीकरण तरिकाले राजनीति अहिले तपाईँको सुरु भएको छ कि त्यही अन्तर्गतको अहिले यो जनमासहरू चाहिँ त्यसरी देखिन्छ।
जस्तै अहिले यहाँ चाहिँ मकवानपुर पुग्नुभयो, उदयपुर पुग्नुभयो, देशका विभिन्न जिल्लाहरू पुग्दै हुनुहुन्छ है, चितवन पुग्नुभयो।
चितवन पुगेँ म, अरू थुप्रै यता तपाईँको
यो एउटा जुन खालको एक प्रकारको क्रेज छ नि, आकर्षण छ नि, अब पार्टीहरू दलहरू चाहिँ पछिल्लो समय अलिकति जनताले चाहिँ अलिक वितृष्णा जागिरहेको बेलामा यो एउटा हर्क साम्पाङको पार्टीप्रति चाहिँ यस्तो खालको एउटा जुन खालको देखिन्छ नि यो लहर, यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अब यो यस्तो छ, हिजोको निराशापन, अब उनीहरूले काम गर्न सक्दैनन्, परिवर्तन ल्याउन सक्दैनन् भन्ने कुरा त उहाँहरूले देखाइसक्यो, प्रमाणित भइसक्यो। 2/3 सरकार हुँदाखेरि यो सरकार यस्तो तरिकाले गिर्नु र यसको औचित्य नरहनु भनेको यो जति लज्जास्पद र यो जति तपाईँको चाहिँ आम जनताको निराशापन केही पनि छैन। हेर्नुहोस्, भन्नु खोजेको यी पार्टीहरूको कुनै काम छैन रहेछ अब चाहिँ भन्ने कुरा। किनभने कङ्ग्रेस र एमाले जस्तो 2/3 बहुमत भएको सरकारले सुशासन, भ्रष्टाचार, व्यथिति, विसङ्गति जस्ता कुराहरूमा जनताले चाहिँ तपाईँको शान्तिको प्रत्याभूति गराउन नसक्नु नै सबभन्दा ठुलो कुरो यिनीहरूको एउटा ठुलो भुल देखियो। मतलब जनताले गर्न सक्दैन भन्ने यिनीहरूको तपाईँको अयोग्यताको प्रमाण तिनीहरूले पेस गरिसकेका छन् क्या, त्यो भयो।
त्यो भएर
अब दोस्रो कुरो अरूले त गर्ने कुरै आएन झन्सार, अरू त भइगयो त्यो। अब अहिले कहाँ माओवादी अरू थुप्रै छ नि, अहिले त हुँदा हुँदा मैले अघि बिहान पनि हेरिरहेको थिएँ, 8वटा राजनीतिक दल मिलेर एउटा चुनाव चिन्ह लिएर लड्दै रहेछन् भनेपछि 8वटा, त्यो पनि तारा चुनाव चिन्ह होइन।
तारा चुनाव चिन्ह,
ए हुँदा हुँदा यस्तो खालको एउटा स्थिति आएछ कि अहिले अब यिनीहरूलाई केही पनि चाहिएको छैन। हेर्नुहोस्, काम गर्नुपर्छ, काम गरेर चाहिँ जनताको मन जित्नुपर्छ भन्ने उनीहरूको केही छैन। कसरी हुन्छ एक हुने, जनतालाई चाहिँ भ्रमित पार्ने अनि सत्तामा बस्ने, त्यही हो लुट्ने बस्ने, त्यही हो काम भन्ने नै छ क्या। त्यसको ठिक विपरीत छ क्या हाम्रो चाहिँ। फेरि हाम्रो चाहिँ जहाँ सङ्गठन निर्माण हुन्छ, जुन ठाउँमा हामी भेला हुन्छौँ त्यहीँ विकास सुरु भइहाल्छ।
त्यो भएर चाहिँ।
हामीले राजनीतिक सत्तामा पुग्नै पर्छ, सत्ताको बागडोर सम्हाल्नै पर्छ, प्रतिनिधि भएर जानै पर्छ भन्ने मात्रै हाम्रो त्यो होइन नि त। हामी त यहीँ अब यही लेटाङमा अहिले यति धेरै काम हुन्छ, अहिले विभिन्न पार्कहरूदेखि लिएर बाटोघाटो सार सबै तपाईँको चाहिँ नि भत्किन लागेको तपाईँको यहाँनिर तपाईँको खानेपानीको होइन, तपाईँको चाहिँ नि जाली लाउने, खेतहरू जोगाउनेदेखि लिएर खोलाहरू बाँध लाउनेदेखि लिएर यी सबै कुराहरू त एउटा स्थानीय सरकारले गर्ने काम त हाम्रो चाहिँ नि तपाईँको श्रमदाता टोलीले गरिदिइरहेको छ। त्यस कारणले गर्दाखेरि यसको चाहिँ निर्विकल्प तरिकाले आम जनताले अब श्रम संस्कृति पार्टीलाई नै अब यही नीतिबाटै जानुपर्छ भन्ने हो, जसको नेतृत्व फेरि हामी बोल्ने मात्र होइन, खुद आफू खट्नुपर्छ, अगाडि बढेर लानुपर्छ, जानुपर्छ। नेतृत्व भनेको चाहिँ लिड बाई इक्जाम्पल भन्छ होइन, आफू पहिला गर्नु पऱ्यो, आफैले काम गरेर देखाउनु पऱ्यो, अनि मात्रै हुन्छ। किनभने यो देशका नेता, यो देशका ठुल्ठुला भनाउँदाहरूले, यो राजनीति गर्नेहरूले माटोलाई कहिले पनि छुएन, माटोको संस्कारलाई सिकाउँदा पनि सिकाएन। नैतिकवान भन्ने चिज त नेपालको पाठ्यक्रम पुस्तकबाटै हटाइदिए। हेर्नुहोस्, अहिले यो नैतिक शिक्षाको तपाईँको चाहिँ एकदमै खरेडी लागेको छ नेपालमा। एकले अर्कालाई चाहिँ नि तपाईँको सम्मान सत्कार गर्ने, काम गर्ने, पूर्व व्यवसायी भन्ने शिक्षाहरू हराएर गयो नेपालमा। हेर्नुहोस् है, हामीले त अलिअलि पढाएको थियौँ नि त, तर यी सबै कुराहरूले के देखायो भन्दाखेरि चाहिँ यिनीहरूले यो देशमा युवाहरूलाई राख्ने, युवाहरूलाई स्वावलम्ब बनाउने, यहीँ रोक्ने भन्ने केही छैन रहेछ कि। यिनीहरूले जति सक्दो भएका युवाहरूलाई पठाउने, विदेशै पठाउने होइन, अनि यहाँ चाहिँ हामी एकदम पुरानै सत्तामा बसिराख्ने काम गर्ने भन्ने नै यिनीहरूको देखियो। अनि अहिले नैतिकहीन भएर अहिले चाहिँ तपाईँको कुदिराखेको देख्छु म अहिले होइन। अब यस्ता पार्टीहरूको सबै अन्त्य गर्दै एउटा संस्कृति होइन, जुन संस्कृतिले है जाति, धर्म, भाषा, लिङ्ग होइन, वर्ग, नस्लभन्दा माथि उठेर चाहिँ देश र राष्ट्र यो माटोको संरक्षणमा जुट्नुपर्छ भनेर चाहिँ अहिले हामी त्यो अभियानमा छौँ। र यो अभियान बुझ्नेहरू त अहिले स्वतःस्फूर्त रूपमा आइहाल्नुहुन्छ क्या, र आइरहेका छन् र आउनुपर्छ भनेर म फेरि आह्वान पनि गर्न चाहन्छु। किनभने यो तपाईँको चाहिँ नि अभियानको एउटा भनौँ न एउटा जिम्मेवारी व्यक्ति भएको हिसाबले पनि म के भन्न चाहन्छु भने अब तपाईँ हामी सबैजना एकजुट हुनुपर्छ, तपाईँ हामी सबैजनाले मिलेर देश बन्छ र मिल्नका लागि म सबैलाई आह्वान गर्न चाहन्छु। हस्, धन्यवाद।
हस् त, धन्यवाद। हाम्रो स्वतन्त्र समाजका लिट जो दोस्रो चरणको समीर सरले पनि गर्दै हुनुहुन्छ भने हाम्रो लेटाङ समाजपालिकाको जति पनि रहनुहुने हाम्रो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूको अवस्था हेर्नुहोस् ल, यस्तो छ है। म चाहिँ यता छिरेँ ल। यो welcome स्वागत कार्यक्रमको दृश्य यहाँहरूलाई मैले छोटो भिडियो मार्फत समेट्न चाहेँ। हस् त, धन्यवाद।